कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। थाहै पाएन कतिखेर टुट्यो जिन्दगी, सिसा जस्तै झर्याम झुरुम फुट्यो जिन्दगी, हेर्दा हेर्दै समयले लुट्यो जिन्दगी। तिम्रो हात र साथ समाएर दुनियाँलाई देखाउन मन थियो, बीच बाटोमै धोकेबाज भई छुट्यो जिन्दगी। साँच्चै बगेको खोलाको पनि आकार हुने भए, सोचेको सपना सबै साकार हुने भए, साँच्चै म पनि कति धनी हुने थिएँ होला। पापीले दिएको यादको पनि व्यापार हुने भए, जिन्दगी मुस्कानले मात्र टिक्ने भए, मन मुटुको सबै पीडा औषधिले झिक्ने भए, साँच्चै कति खुसी हुन्थे होला। मेरो नयनबाट झरेको आँसुको पनि यहाँ स्वार्थी बजारमा सुन जस्तै बिक्ने भए। साँच्चै जिन्दगीमा के सोचेको थिएँ, के भइदियो आज। मरुभूमिबाट यो शब्दसँगै नयनबाट पवित्र आँसु खसाल्न बाध्य भएको छु। कसरी भनौँ आफ्नो जिन्दगीको शब्दहरू जब पाइला सार्न खोज्छु तब पछाडि आइदिन्छन्। न त समाउने हाँगा पाए, न त टेक्ने धरती पाए। जब हातमा भाग्यरेखा हेर्छु रुवाई मात्र देखिन्छ। जहाँ जान्छु त्यहीँ पहिरो मात्र जान्छ। आज बिरानो बस्तीमा तड्पिरहेको छु। यो अर्काको देशमा न त मर्दाको मलामी, न त बिहेको जन्ती। यसरी नै परदेशको जिन्दगी बिताउन बाध्य अनि विवश भएको छु। 24 घण्टा काम गर्यो, रुमायो, खानेकुरा केही हुँदैन अनि सुक्खा रोटी टोक्नुपर्छ। बिरामी हुँदा पानी तताएर दिने कोही हुदैन, त्यही सिटामोलको भरमा बस्नुपर्छ। पैसा र पसिनासँग जिन्दगी साट्नुपर्छ। जिन्दगीले अझै जवानी छस् भनेर ढाँट्यो। हो, जिन्दगीले यही भनेर ढाँट्यो। सन्तोस बुढा, पश्चिम सुर्खेत, हाल दोहा। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। थाहै पाएन कतिखेर टुट्यो जिन्दगी, सिसा जस्तै झर्याम झुरुम फुट्यो जिन्दगी, हेर्दा हेर्दै समयले लुट्यो जिन्दगी। तिम्रो हात र साथ समाएर दुनियाँलाई देखाउन मन थियो, बीच बाटोमै धोकेबाज भई छुट्यो जिन्दगी। साँच्चै बगेको खोलाको पनि आकार हुने भए, सोचेको सपना सबै साकार हुने भए, साँच्चै म पनि कति धनी हुने थिएँ होला। पापीले दिएको यादको पनि व्यापार हुने भए। जिन्दगी मुस्कानले मात्र टिक्ने भए, मन मुटुको सबै पीडा औषधिले झिक्ने भए, साँच्चै कति खुसी हुन्थे होला। मेरो नयनबाट झरेको आँसुको पनि यहाँ स्वार्थी बजारमा सुन जस्तै बिक्ने भए। साँच्चै जिन्दगीमा के सोचेको थिएँ, के भइदियो आज। मरुभूमिबाट यो शब्दसँगै नयनबाट पवित्र आँसु खसाल्न बाध्य भएको छु। कसरी भनौँ आफ्नो जिन्दगीको शब्दहरू जब पाइला सार्न खोज्छु तब पछाडि आइदिन्छन्। न त समाउने हाँगा पाए, न त टेक्ने धरती पाए। जब हातमा भाग्यरेखा हेर्छु रुवाई मात्र देखिन्छ। जहाँ जान्छु त्यहीँ पहिरो मात्र जान्छ। आज बिरानो बस्तीमा तड्पिरहेको छु। यो अर्काको देशमा न त मर्दाको मलामी, न त बिहेको जन्ती। यसरी नै परदेशको जिन्दगी बिताउन बाध्य अनि विवश भएको छु। 24 घण्टा काम गर्यो, रुमायो, खानेकुरा केही हुँदैन अनि सुक्खा रोटी टोक्नुपर्छ। बिरामी हुँदा पानी तताएर दिने कोही हुदैन, त्यही सिटामोलको भरमा बस्नुपर्छ। पैसा र पसिनासँग जिन्दगी साट्नुपर्छ। जिन्दगीले अझै जवानी छस् भनेर ढाँट्यो। हो, जिन्दगीले यही भनेर ढाँट्यो। सन्तोस बुढा, पश्चिम सुर्खेत, हाल दोहा।